हे भगवान, जुन जुन मानिसहरूले अहिले सच्चा भक्तिभावले यो गणेश चतुर्थीको व्रत कथा सुनिराख्नु भएको छ, उनीहरूको जीवनमा भएको सबै दुःख कष्ट हटाइदिनुहोस् न प्रभु, उनीहरूको सबै मनोकामना पूरा गरिदिनुहोस्। नमस्कार साथीहरू, आज म तपाईलाई गणेश चतुर्थी व्रत कथा सुनाउन गइरहेको छु। यस पवित्र कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। पौराणिक कथा अनुसार धेरै समय पहिला कुनै गाउँमा गोपाल नाम गरेको व्यक्ति आफ्नो पत्नी लक्ष्मीसँग बस्ने गर्थ्यो। सोझो र मेहनती गोपाललाई गरिबीले निकै सताएको थियो। दुःख गरी गरी खेतीपाती गर्दा पनि राम्रोसँग उब्जनी हुँदैनथ्यो। गरिबी र दुःखले सताएको गोपालको एउटै सहारा भनेको उसले पुज्ने भगवान गणेश हुनुहुन्थ्यो। त्यसै गाउँमा गणेश भगवानको पुरानो मन्दिर थियो, जहाँ गाउँका सबै मानिसहरू श्रद्धाका साथ पूजा गर्ने गर्थे। गोपाल पनि दिनहुँ जसो गणेश मन्दिर जाने गर्थ्यो अनि घन्टौँसम्म भगवानसँग आफ्नो मनको कुरा गर्थ्यो। जब जब गोपालको जीवनमा कुनै दुःख कष्ट आइपर्थ्यो, तब ऊ तुरुन्तै मन्दिर गई आफ्नो मनमा भएको सबै कुरा भगवान गणेश सामु पोख्ने गर्थ्यो। भगवान गणेश नै उसको मार्गदर्शक हुनुहुन्थ्यो। गोपालको पत्नी लक्ष्मी पनि धर्मपरायण थिइन्। उनी गणेश भगवानलाई पुज्ने गर्थिन्, तर उनी गोपाल जतिको गरेर भक्ति गर्दिनथिन्। एक दिन जब गोपाल र लक्ष्मी आफ्नो झुपडीमा बस्दै थिए, तब गोपालले भन्यो, लक्ष्मी, हाम्रो जीवनमा चाहे जतिसुकै कठिन अवस्था किन नआओस्, तर मलाई थाहा छ कि गणेशजीले हाम्रो मद्दत अवश्य गर्नुहुन्छ। हामीहरूले बस भगवान गणेशलाई विश्वास गर्नुपर्छ। चिन्तित स्वरमा लक्ष्मीले भनिन्, मलाई थाहा छ स्वामी, तपाई गणेशजीको परम भक्त हुनुहुन्छ, तर अहिले हाम्रो गाउँमा दैत्य काल असुरले आतंक मचाइरहेको छ। यसबाट हामी कसरी बच्न सक्छौँ? त्यस दैत्यले निर्दोष मानिसहरूलाई मारिरहेको छ। हामीले दुःख गरेको उब्जनीहरू जलाइरहेको छ र राजा पनि त्यसको सामु असहाय हुनुभएको छ। यदि त्यो दैत्य हाम्रो झुपडीमा पनि आयो भने? तब गोपालले मुस्कुराउँदै भन्यो, लक्ष्मी, मलाई पुरा विश्वास छ कि गणेशजीले हामी र हाम्रो गाउँलाई जरुर बचाउनुहुन्छ। त्यस्ताका काल असुर नामक दैत्यले आफ्नो कालो शक्तिले पुरा गाउँमा आतंक मचाउँदै आइरहेको थियो। कसैसँग पनि त्यस दैत्यको विरोध गर्ने हिम्मत थिएन। उसैको डर र त्रासले गाउँलेहरू डराउँदै तर्सिँदै बाँचिरहेका थिए। गाउँलेहरू अब भगवानप्रति पनि निराश हुँदै गएका थिए। जति प्रार्थना गर्दा पनि भगवान गणेशजीले आफूहरूको प्रार्थना नसुनेको भनेर गाउँलेहरू अब मन्दिर पनि जान छोडिसकेका थिए। तर गोपालको भक्ति भने बेग्लै किसिमको थियो। ऊ सदा झैँ मन्दिर जान्थ्यो र शिर झुकाएर भगवान गणेशलाई ढोग्ने गर्थ्यो अनि आफ्नो सबै समस्याहरू गणेशजीको सामु पोख्ने गर्थ्यो। गोपाल सधैँ भन्ने गर्थ्यो कि हे गणपति बप्पा, अब तपाईले नै हामी र हाम्रो गाउँलाई बचाउन सक्नुहुनेछ। मलाई तपाईको कृपामाथि पुरा भरोसा छ। त्यस गाउँका राजा स्वयं आफैमा निकै शूरवीर र पराक्रमी राजा थिए, तर काल असुरको अपार शक्तिको कारणले राजालाई पनि निकै कमजोर बनाएको थियो। राजाले आफ्नो दरबारका मानिसहरूलाई भन्नुभयो कि हामीहरूलाई त्यस दैत्यसँग लड्नको लागि एउटा वीर योद्धाको जरुरत छ, तर हाम्रो गाउँमा त्यस्तो वीर योद्धा कोही छैन जसले त्यो दैत्यको सामना गरोस्।
म आफै पनि त्यस दैत्यसँग युद्ध गर्न डराउँछु। त्यसैबीच राजालाई कसैले भन्यो कि गाउँमा एउटा गोपाल नाम गरेको व्यक्ति छ जो गणेशजीको परम भक्त हो। उसले संकल्प लिएको छ कि भगवान गणेशजीको कृपाले र आफ्नो भक्तिले नै उसले आफ्नो गाउँलाई त्यस काल असुर दैत्यको आतंकबाट बचाउनेछ। राजाले तुरुन्त नै गोपाललाई दरबारमा बोलाए। दरबार पुगेका गोपाललाई राजाले भने कि गोपाल, तिम्रो भक्तिको बारे मैले धेरै सुनेको छु। के तिमी साँच्ची काल असुरको सामना गर्न सक्छौ? गोपालले नम्र भएर भन्यो, महाराज, म त एक साधारण मानिस हुँ, तर मलाई मेरो भगवान गणेशजीमाथि अटुट विश्वास छ। यदि उहाँको कृपा भयो भने म निश्चय नै त्यस दैत्यको सामना गर्न सक्छु। राजाले निकै गम्भीर भएर भने कि गोपाल, साँच्ची नै तिमीले यसो गर्न सक्यौ भने पुरा गाउँ नै तिम्रो ऋणी हुनेछ। के साँच्ची तिमी तयार छौ? गोपालले दृढ विश्वासका साथ सामना गर्न सक्छु भनेर भन्यो। बिस्तारै बिस्तारै गणेश चतुर्थीको समय आयो। गोपालले विशेष गरी यो दिनमा गणेशजीको पूजा गरी व्रत राख्यो। उसले गाउँमै भएको गणेश मन्दिर गई दियो बाल्यो अनि प्रार्थना गर्यो कि हे भगवान, आज तपाईको भक्तको परीक्षा हो। म यो गाउँलाई काल असुरको आतंकबाट मुक्त गर्न चाहन्छु, तर मसँग कुनै पनि किसिमको शक्ति छैन। मलाई त अब तपाईको कृपा र आशीर्वाद चाहिन्छ। तपाईले नै यो संकटको हल गर्न सक्नुहुन्छ। त्यसै साँझ काल असुर दैत्यले त्यस गाउँमा हमला गर्ने योजना बनायो। ऊ आफ्नो कालो शक्ति प्रयोग गरेर गाउँलेहरूलाई डराउन थाल्यो। गोपालले हिम्मत जुटाएर दैत्यको सामना गर्न तयार भयो। जब काल असुर गाउँको बीचमा पुग्यो तब गोपालले त्यसलाई रोक्दै भन्न थाल्यो, हे काल असुर दैत्य, आज तेरो अन्तिम दिन हुनेछ। आज गणेश चतुर्थीको दिन भगवान गणेशको कृपाले म तेरो अन्त्य गरिदिनेछु। तब काल असुर दैत्यले हाँस्दै भन्यो, तँ साधारण किसान भएर मेरो अन्त्य गर्ने भन्दैछस्? तेरो गणेश भक्तिले पनि तँलाई अब बचाउन सक्दैन। म तँलाई र तेरो गणेश भगवानलाई अहिले चुनौती दिन्छु। शान्त स्वरमा गोपालले भन्यो कि भगवान गणेशजी विघ्नहर्ता हुनुहुन्छ। हे गणेशजी, यसै समय मलाई तपाईको आवश्यकता छ प्रभु। गोपालले यसो भन्दै प्रार्थना गर्ने बेलामा त्यसै समयमा एउटा अचम्मको घटना घट्यो। आकाशमा उज्यालो तेजिलो प्रकाश छाएर आयो। यसैबीच भगवान गणेशले गोपाललाई आफ्नो विशाल स्वरूपको दर्शन गराउनुभयो। भगवान गणेशको स्वरूप निकै दिव्य र तेजस्वी थियो। उनको हातमा विभिन्न अस्त्रहरू थिए र अनुहारमा दया र करुणाको मिश्रण थियो। गणेशजीले भन्नुभयो, गोपाल, तिम्रो सच्चा भक्तिले म निकै प्रसन्न छु। तिमीले म माथि देखाएको अटुट विश्वासले गर्दा आज म तिम्रो र यो गाउँको रक्षा गर्नेछु। काल असुर दैत्य पनि भगवान गणेशजीको दिव्य र विशाल स्वरूप देख्ने बित्तिकै डराउन थाल्यो। उसले पनि भगवान सामु आफ्नो घुँडा टेक्यो र भन्न थाल्यो, गणेशजी, मलाई माफ गरिदिनुहोस्। मैले आफ्नो शक्तिको गलत उपयोग गरेर निर्दोष मानिसहरूलाई दुःख दिएँ। अब मलाई आफ्नो गल्तीको महसुस भइसकेको छ। भगवान गणेशले काल असुर दैत्यलाई हेर्दै भन्नुभयो, हे दुष्ट, हे पापी, तैँले जे गरिस् त्यो निकै गलत गरिस्, तर म तँलाई एकचोटि मौका दिनेछु।
यदि तँ यो गाउँ छोडेर जान्छस् र भविष्यमा कसैलाई पनि दुःख दिँदैनस् भने मात्र म तँलाई माफ गरिदिनेछु। काल असुर दैत्यले तुरुन्त भगवान गणेशजीको चरण ढोगी त्यस गाउँ छोडी गयो। त्यसपछि गणेशजीले गाउँलेहरूलाई भन्नुभयो कि जो कोही मानिसले आजको दिन गणेश चतुर्थीको दिन भक्ति र श्रद्धाको साथ मेरो पूजा गरी व्रत कथा सुन्नेछन्, उनको सबै मनोकामना म पूरा गरिदिनेछु र उसको जीवनमा भएका हरेक समस्याहरू, हरेक विघ्नहरू म हरेर लानेछु। काल असुर दैत्यले गाउँ छोडिसकेपछि बल्ल गाउँवासीहरूले सन्तोषको सास फेरे। उनीहरू सबै मिली गाउँको मन्दिरमा गणेशजीको ठुलो मूर्ति बनाए। राजाले पनि गोपालको भक्तिको निकै ठुलो तारिफ गरी सारा गाउँवासीहरूको अगाडि उसलाई पुरस्कृत गरे। पुरस्कार पाएपछि आर्थिक रूपले बलियो भएको गोपाल आफ्नो पत्नी लक्ष्मीसँग खुसी र सुखीसँग बस्न थाले। आफ्नो भक्ति र श्रद्धा बलियो भयो भने भगवानले पनि हामीलाई हर समस्याबाट बचाउनुहुन्छ। यसरी नै गणेश चतुर्थीको पवित्र व्रत कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईले यस व्रत कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।